हुन्छ, सबैलाई जय मसीह। हजुरहरूलाई म एउटा उदाहरण भन्न चाहन्छु। एउटा फिस, एउटा सालमोन माछा हुन्छ, जुन चाहिँ माछा चाहिँ जुन चाहिँ ठाउँमा ऊ जन्मेको छ त्यो ठाउँमा चाहिँ ऊ हुर्किँदैन। जब त्यो ठाउँबाट ऊ जन्मिसके पछाडि ऊ चाहिँ जवान अवस्थामा चाहिँ ऊ धेरै तल समुद्रमा ऊ गएर हुर्किन्छ अनि त्यहाँनिर ऊ खेल्छ, ऊ जवान हुन्छ। तर जवान भइसके पछाडि त्यो सालमोन माछाले चाहिँ आफ्नो सन्तान उत्पादन गर्नको लागि, आफ्नो वृद्धि गराउनको लागि, उसले अन्डा पार्नको लागि ऊ फेरि त्यही कुरमा फर्किन पर्ने हुन्छ। र तपाईँ र मैले हामीले समटाइम कहिलेकाहीँ हामी जियोग्राफी च्यानलमा हामी हेर्छौँ भने सालमोन माछाको हामी धेरै कुराहरू हामी हेर्न सक्छौँ। जस्तै ऊ चाहिँ स्ट्रगल ऊ गर्नुपर्छ फेरि त्यो ठाउँमा फर्किनको लागि प्रियहरू। अनि त्यो ठाउँमा फर्किसके पछाडि चाहिँ फर्किनको लागि उसले धेरै स्ट्रगलको यात्रामा चाहिँ उसलाई चिलहरूले खान्छ, उसलाई चाहिँ भालुहरूले एट्याक गरिरहेको हुन्छ। अनि त्यो एट्याक गर्दै गर्दा चाहिँ उसले आफ्नो ज्यान पनि गुमाउन पर्छ। र जसोतसो उसले त्यो उफ्रिँदै उफ्रिँदै त्यो मुहानसम्म त्यो आफ्नो ज्यान जोगाएर पुगे तापनि उसले आफ्नो जीवनबाट जुन चाहिँ अन्डा उत्पादन गर्छ त्यस पछाडि ऊ चाहिँ मर्नुपर्छ। ऊ कहिले पनि बाँच्दैन। जब उसको अन्डा उत्पादन हुन्छ ऊ त्यहीँनिर मर्छ प्रियहरू। त्यस्तै म आज तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। आज हामी पनि हाम्रो वृद्धि यो संसारमा हुने हो भने हामी चाहिँ मर्नुपर्छ प्रियहरू। हामीलाई हाम्रो शरीरको कुराहरू मर्नुपर्छ, हाम्रो आँखाको अभिलाषाहरू, जीवनको सेखीहरू हाम्रो यो पृथ्वीमा मरेन भने हामी यो प्रभु येशूको राज्यमा हामी वृद्धि हुन सक्दैन, असम्भव छ। अनि प्रभुले हामीलाई एउटै अन्तिम सन्देश भनेर मत्ती 28मा हामीले यो कुरा पाउन सक्छौँ। अन्तिम सन्देश ख्रिस्ट येशूले चेलाहरूलाई भन्नुभयो। त्यो सन्देश चाहिँ आज म तपाईँहरूलाई भन्न चाहन्छु। थुप्रै ठाउँमा छ, तर पनि येशू ख्रिस्ट मरेकोबाट बौरी उठिसके पछाडि आफ्नो 11 चेलाहरूलाई भेला गरेर यसरी एउटा कुरा भन्नुभयो, स्वर्ग अनि पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ र म यो अधिकार तिमीहरूलाई सुम्पँदछु। त्यो अधिकार के हो भने जाऊ सारा संसारमा गएर पिता पुत्र पवित्र आत्माको नाउँमा सुसमाचार प्रचार गरेर चेला बनाऊ। जस्तो येशूले 11 जना जेनुन चेला बनाउनु भयो, जुन चेलाले संसारलाई उथल पुथल पार्यो प्रियहरू, उथल पुथल पार्यो, त्यही चेला तिमीहरूले निर्माण गर। आज म जस्तै यो संसारलाई प्रभाव पार्ने चेला चाहिरहेको छ भने तपाईँ जस्तै चेला चाहिँ बनाउन जरुरी छ। ख्रिस्टले आफूभन्दा शक्तिशाली चेला निर्माण गरेर यो पृथ्वीबाट बिदा हुनुभयो। के तपाईँको भिजन मर्न नदिनको लागि, तपाईँको भिजन चाहिँ इन्टरनलसम्म, अनन्तसम्म रहिरहनको लागि चाहिँ तपाईँले यो पृथ्वीमा चेला उत्पादन गर्नुपर्छ। आज संसारमा बिग मिस्टेक के भइरहेको छ भने पास्टर, अगुवा, एल्डर, डिकन भन्दा हामी धेरै व्यक्ति चुनिएको व्यक्तिहरू हामी देख्दैनौँ मण्डलीमा। यो चेला भन्ने कुरा चाहिँ जेन्युनली हो। चेला, तपाईँलाई म तिनवटा कुरा भन्न चाहन्छु प्रियहरू, विश्वासी, क्रिस्चियन र चेला। क्रिस्चियन भनेको चाहिँ 100%मा क्रिस्चियन चाहिँ 70% छ, विश्वासी चाहिँ 20% छ भने चेलाहरू चाहिँ 10% मात्रै छ यो संसारमा। चेलालाई चाहिँ प्रभुले भन्नुभएको छ लुकाको पुस्तक 9:23 आफूलाई इन्कार गर, आफ्नो क्रुस आफै बोक, चेलालाई भन्नुभएको प्रियहरू। आज के तपाईँले आफ्नो क्रुस दैनिक तपाईँले बोकिरहनु भएको छ? आफूलाई इन्कार गर्नुभएको छ? कसैले प्राण त्याग्छ मेरो निम्ति भने त्यसले फेरि पनि प्राणलाई चाहिँ गुमाउने छैन। प्रभुको वचनले यो कुरा भन्नुभएको छ। क्रिस्चियन, हामी क्रिस्चियन हौँ भन्छौँ, तर क्रिस्चियन चाहिँ जति बेला पनि त्यो चाहिँ एउटा क्वान्टिटी मात्र हो प्रियहरू। उनीहरू जति बेला चर्च पनि जान सक्छ, नजान पनि सक्छ, उनीहरूको नाम मात्रै एउटा क्रिस्चियन हो, तर उनीहरूले विश्वासीको जीवन पनि जिएको हुँदैन। विश्वासी चाहिँ के हो भने विश्वासी चाहिँ वचन अनुसार जिउँछ। क्रिस्चियन चाहिँ भए पनि ठिकै छ, एउटा नामको रूपमा मात्रै। विश्वासीहरू चाहिँ एउटा विशुद्ध हुन्छ प्रियहरू, तर क्रिस्चियनले चाहिँ मनलाग्दो जीवन बिताइरहेको हुन्छ। र त्योभन्दा पनि बलिदानको जीवन चाहिँ सबैभन्दा बलिदानको जीवन चाहिँ चेलाहरूले बिताइरहेको हुन्छ। चेला चाहिँ मर्न तयार हुनुपर्छ प्रियहरू। चेला चाहिँ बलिदान दिनको लागि तयार हुनुपर्छ। जस्तो हामी ख्रिस्टको चेलाहरू हेर्छौँ भने हरेक ख्रिस्टको चेला चाहिँ एउटा आफ्नो जीवनलाई बलिदान दिएर चाहिँ उनीहरू यो पृथ्वीमा उनीहरूको रगत दिएको छ। एउटा थोमा, येशू ख्रिस्टको चेला थोमालाई हामी हेर्छौँ भने हाम्रो देश नेपालको नजिकै इन्डिया चेन्नई भन्ने ठाउँमा उसले आफ्नो बलिदान दियो। उसलाई चाहिँ भालाले रोपेर मार्यो। पत्रुसलाई हेरौँ, पावललाई हेरौँ, पावल ख्रिस्टको 11 जना मध्ये पर्दैन र पनि उसलाई धेरै आफ्नो एउटा ख्रिस्टको खातिर ऊ पेलिएको छ, ख्रिस्टको खातिर ऊ एउटा कष्ट भोगिएको छ। त्यो कारणले यो संसारलाई प्रभाव पार्न सक्छ भने पावलको टिचिङ प्रचार गर्न मात्र होइन, पत्रुसको टिचिङ प्रचार गरेर मात्र होइन, मत्ती, मर्कुस, लुका, यूहन्नाको सुसमाचार प्रचारको टिचिङ गरेर मात्र होइन, व्यक्तिगत जीवन पनि बलिदान भएको हुनुपर्छ। र येशू ख्रिस्टले भन्नुभएको छ, मेरो पछि लाग्छ भने आफूलाई इन्कार गर र क्रुसलाई उठाऊ, क्रुसलाई हेर। तिमीहरूलाई हरेक दिन अल्झाउन सक्ने पापलाई पन्छाएर कलवारी क्रुसमा टाँगेको येशूलाई हेर। जब हामी येशूलाई हेर्छौँ र जब हामी येशूलाई हेरेर येशूको वचनअनुसार जिउँछौँ भने चाहिँ हामी साँचो चेला हुन सक्छौँ। यो पृथ्वीमा तिमीहरूले विश्वासी बनाऊ भनेर कहिले पनि भन्नुभएको छैन। यो संसारमा तिमीहरूले क्रिस्चियन बनाऊ भनेर कहिले पनि भन्नुभएको छैन। तर येशूले अन्तिम सन्देशमा यही कुरा भन्नुभयो, प्रियहरू, चेला बनाऊ, चेला बनाऊ। म फेरि पनि भन्न चाहन्छु, चेला बनाऊ। चेलाले मात्रै, येशू ख्रिस्टको चेलाले मात्रै मैले गरेको काम पनि गर्नेछ र त्योभन्दा पनि शक्तिशाली काम गर्नेछ। त्यही चेलालाई मात्रै प्रभुले भन्नुभयो, तिमीहरूले रोगी बिमारीहरूलाई निको बनाऊ, मरेकाहरूलाई जीवित बनाऊ, मैले तिमीहरूलाई सित्तैमा दिएको वरदान तिमीहरूले पनि सित्तैमा फ्लो गर। चेलालाई चाहिँ यो कुरा भन्नुभएको छ। आज किन रोगी बिमारी निको हुँदैन, किन मण्डलीमा रिभाइभल हुँदैन, किन मरेको मुर्दाहरू निको हुँदैन भन्दाखेरि असल साँचो चेला नभएको कारणले। आज हामीले विश्वासी बनाउन लागि परेका छौँ, मण्डली भवन बनाऊ भनेको छ, तर प्रियहरू, येशू ख्रिस्टले चाहिँ तिमीहरू नै पवित्र आत्माको मन्दिर हो, तिमीहरूभित्र नै परमेश्वर जब आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ, अनि यरूशलेममा, सामरियामा, यहुदामा तिमीहरू चाहिँ गवाईको साक्षी हुनेछौ। अनि जब ख्रिस्टको प्रचार, साँचो चेला भएर ख्रिस्टको प्रचार गर्छ, अनि त्यो वचनमा चाहिँ तिमीहरूको एउटा गवाई, एउटा अगमबानीको आत्मा हो भनेको छ। अनि जब त्यो येशू ख्रिस्टको चेला भइकन तपाईँहरू खडा हुनुहुन्छ नि, त्यहाँनिर चाहिँ स्वर्गले काम गर्न थाल्छ प्रियहरू। जब येशू प्रभुको साँचो चेला पत्रुस भएको थिएन, जब ऊ पछि जब साँचो चेला भयो, सुन्दर नामक ढोकामा प्रेरित 3:6 भन्छ, सुन चाँदी मसँग छैन, तर ख्रिस्ट येशूको नाउँमा हिँडडुल गर भन्दै गर्दा लङ्गडो हिँड्यो। प्रियहरू, येशू ख्रिस्ट भन्दा शक्तिशाली काम चाहिँ पत्रुसले गर्यो, किनभने यस पत्रुसको छाया पर्दाखेरि रोगी बिमारी निको भयो। पत्रुसले एकटक लाएर हेर्दै गर्दा रोगी बिमारी निको भयो। पत्रुसले प्रचार गर्दै गर्दा एकै दिनमा 3000 मानिसले विश्वास गर्यो। येशूले भन्नुभएको वचन त्यहाँनिर पुरा भयो, मैले गरेको काम पनि गर्नेछौ र त्योभन्दा शक्तिशाली काम पनि तिमीहरूले गर्न सक्नेछौ।
एउटा असल गुरुले चाहिँ आफ्नो चेलाहरूले चाहिँ मैले भन्दा पनि शक्तिशाली काम गरेको होस् भन्ने चाहन्छ। त्यो असल गुरु चाहिँ हाम्रो येशू हुनुहुन्छ। येशूमा त्यो मन थियो। जब मानिसहरूलाई येशूले हेर्नुहुन्थ्यो, उहाँको हृदय चाहिँ दयाले भरिन्थ्यो। जो व्यक्तिलाई उहाँले छुन्थ्यो, जो व्यक्तिलाई तिमी निको हौ भन्थ्यो, अनि त्यो व्यक्तिहरू निको हुन्थ्यो। आज तपाईँ र मैले असल येशूको चेला भइकन वचनको गहिराईमा गएर जब येशूको त्यो अथराइज र येशूको अधिकारलाई हामी रिलिज गर्छौँ भने त्यहाँनिर चाहिँ स्वर्गले काम अवश्य गर्नेछ। हस्, धन्यवाद। म यो कुरा भन्न चाहन्छु, क्रिस्चियन विश्वासी भन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामी येशू ख्रीष्टको चेला भएर जीवनयापन गर्न जरुरी छ। येशू ख्रीष्टको चेला बनाऊ भनेर येशूले भन्नुभएको सन्देश, त्यही कुरा हामी पक्रेर सारा संसारको जगतको अन्त्यसम्म येशूले भन्नुभएको छ, जगतको अन्त्यसम्म चाहिँ त्यो चेलाहरूसँग चाहिँ म रहनेछु, त्यो चेलाहरूभित्र भइकन जगतको अन्त्यसम्म म तिमीहरूमा हुनेछु भन्नुभएको। अहिले पनि त्यो जगतको अन्तिम हो र यो अन्तिम जगतमा चाहिँ कसरी येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भने चाहिँ पवित्र आत्माद्वारा येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। गलाती 5:16 भन्छ, उहाँद्वारा चाहिँ हामी चाहिँ हिँड्छौँ भने चाहिँ यो कुराहरू मेनिफेस्ट हुन्छ। यो कुराहरू चाहिँ अब अस्तित्वमा नभएको कुराहरू अस्तित्वमा आउन सक्छ। जब एकजना चेला असल रूपमा यो संसारमा उभिन्छ भने त्यहाँनिर प्रभाव हुन सक्छ। प्रभुले यही कुरा मात्रै खोज्नुभएको छ। धाँधोमा उभिए चेला, ऊ चेला चाहिँ धाँधोमा उभिन सक्छ। त्यो धाँधोमा उभिएर परिवर्तन गर्न सक्छ भने त्यो एउटा चेलाले मात्र गर्न सक्छ। त्यो चाहिँ येशूको असल चेला भएर धाँधोमा उभिन्छ भने नेपाल देशमा हरेक चर्चेसहरूमा, हरेक क्षेत्रहरूमा परिवर्तन ल्याउन सक्छ भने येशू ख्रीष्टमा मरिएको र येशू ख्रीष्टसँगै गाडिएको र येशू ख्रीष्टसँगै बौरी उठेको एउटा असल चेलाले गर्न सक्छ। र त्यही कारणले आज हामी पनि प्रियहरू विश्वासी क्रिस्चियन जनहरू बढाउनु भन्दा पनि एकजना असल चेला निर्माण गरौँ प्रियहरू। त्यही चेलाले मात्र संसारलाई उथलपुथल र संसारलाई परिवर्तन गर्न सक्छ। हस्, धन्यवाद सबैलाई। जय मसीह।